जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले सवारी नियम उल्लङ्घन नियन्त्रणका लागि सशक्त अभियान सञ्चालन गर्दै चेक जाँच, जनचेतना कार्यक्रम र कारवाही प्रक्रिया तीव्र बनाएको छ। सोही अभियान अन्तर्गत कार्यालयले पछिल्ला 9 महिनामा मात्रै 1,03,92,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 11,000 भन्दा बढी सवारी चालकमाथि कारवाही। 2081 सालको श्रावण 1 गतेदेखि चैत्र 26 गतेसम्मको अवधिमा 11,125 जना सवारी चालकलाई नियम उल्लङ्घन गरेको अभियोगमा कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र अधिकारीले बताए। उनका अनुसार अभियान मार्फत चेक जाँचलाई नियमित र प्रभावकारी बनाउँदै सवारी सुरक्षामा जनचेतना फैलाउने प्रयास गरिएको छ। बढी राजस्व सङ्कलन हुनुको मुख्य कारण कारवाहीमा परेका चालकहरूले विभिन्न किसिमका नियम उल्लङ्घन गरेको पाइएको छ। तीमध्ये मदिरा सेवन गरेर सवारी सञ्चालन गर्ने, ओभरलोड गर्ने, हेलमेट वा सिट बेल्ट नलगाउने, सवारीका आवश्यक कागजात नबोक्ने, चालक अनुमति पत्र नराख्ने, रुट पर्मिट नलिने तथा सवारी साधनको बत्ती बिग्रिएको अवस्थामा सञ्चालन गर्ने जस्ता गतिविधि प्रमुख रूपमा देखा परेका छन्। यी उल्लङ्घनहरू सवारी दुर्घटनाको मुख्य कारण बन्न सक्ने भएकाले प्रहरीले कडाइका साथ कारवाही जारी राखेको उनले बताएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार मोटरसाइकलदेखि बस, ट्रक, जीप, कार, भ्यान जस्ता सबै खाले सवारी साधनलाई नियम उल्लङ्घनमा कारवाही गरिएको हो। ट्राफिक प्रहरीले कानुनको प्रभावकारी कार्यान्वयनसँगै ट्राफिक सचेतना बढाउने कार्यमा पनि जोड दिएको छ। कार्यालयका तथ्याङ्क अनुसार हालसम्म चालु आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्म जिल्लामा 539वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 36 जनाको मृत्यु भएको छ भने 890 जना घाइते भएका छन्। मृत्यु र घाइते हुनेको संख्या हेर्दा सवारी सुरक्षालाई अझ गम्भीरतापूर्वक लिनुपर्ने तथ्याङ्कले देखाएको छ। यता दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले विद्यालय, बजार र सार्वजनिक स्थलहरूमा व्यापक जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। ट्राफिक नियमको महत्त्व बुझाउन पर्चा वितरण, साउन्ड स्पिकर मार्फत सन्देश प्रवाह, सडक सुरक्षा सम्बन्धी सेमिनार तथा छलफल कार्यक्रमहरू सञ्चालन भइरहेको ट्राफिक प्रहरी कार्यालय रौतहटले जनाएको छ। खास गरी किशोर समूह, विद्यार्थी र सार्वजनिक सवारी प्रयोगकर्तालाई लक्षित गरी अभियान चलाइएको छ। प्रहरी निरीक्षक लोकेन्द्र अधिकारीले सबै सवारी चालक र यात्रुलाई नियमको कडाइका साथ पालना गर्न आह्वान गरेका छन्। उनले दुर्घटना रोक्न ट्राफिक प्रहरीको प्रयास मात्र पर्याप्त नहुने भन्दै सबै नागरिकको साथ आवश्यक रहेको बताए। हामी चेक जाँच गर्छौँ, चेतना फैलाउँछौँ, तर जिम्मेवारी चालकको आफैको हुनुपर्छ, अधिकारीले बताए।